नमस्कार, शिक्षा विशेष कार्यक्रम सम्बोधनमा यहाँहरूलाई स्वागत छ। म सम्झना हुमागाई। पढ्ने, पढाउने र पढ्न पठाउनेका शैक्षिक मुद्दा हाम्रो कार्यक्रमको बहस हुनेछ। त्यसैगरी विभिन्न शिक्षा क्षेत्रमा देखिएका विभिन्न खाले समस्यालाई हामी शैक्षिक व्यक्तित्वलाई ल्याएर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ रेडियन्ट रिडर्स एकेडेमीका फाउन्डर प्रिन्सिपल डि के ढुंगाना, साथै उहाँ अक्सब्रिज कलेजका फाउन्डर पनि हुनुहुन्छ र प्याप्सनका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु। अहिले प्याप्सनको इस्युजहरू छ, नयाँ भर्नाको क्रम छ, शैक्षिक मुद्दाहरू बाहिर छन्, आफ्नै विद्यालयमा पनि भर्नाको क्रम जारी छ, विभिन्न अभियानहरू छन्, शैक्षिक अभियानहरू छन्, सामाजिक अभियानहरू छन्, त्यसमा लागिरहेको छु।
यो संस्था कस्तो हो तपाईँको संस्था रेडियन्स रिडर्स एकाडेमी र अक्सब्रिज कलेज, यसको बारेमा अलिकति।
रेडियन्ट स्कुल चाहिँ 20 वर्ष अगाडि स्थापना भएको विद्यालय हो। यो एउटा अलिक फरक मोडलमा खास गरी विद्यार्थीहरूलाई एक्टिभिटी बेसमा सिकाउने, पढाउने भन्दा पनि सिकाउने किसिमले अलिक बढी अभ्यासमूलक ढङ्गले विद्यार्थीलाई अध्यापन गराइने संस्था हो। र अक्सब्रिज कलेज पनि हामीले विद्यार्थीहरूलाई खालि कोरा किताब मात्रै होइन, उनीहरूले सिकेको ज्ञान सिपमा परिणत गर्न सकुन्, उनीहरूमा एउटा संस्कार विकास होस् र भोलि समाजलाई चाहिने एउटा ह्युमन क्यापिटल, एउटा राम्रो खालको चाहिँ मानव संसाधनको रूपमा विकास गरौँ भन्ने उद्देश्य राखेका छौँ। त्यस कारणले त्यही पाटोमा हामी काम गरिरहेका छौँ।
कति वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ?
27 वर्ष भयो ठ्याक्कै भन्दाखेरि।
यो अवधिमा तपाईँले शिक्षा क्षेत्रमा कस्ता परिवर्तन देख्नुभयो? हाम्रो शिक्षा के गुणस्तरतिर गइरहेछ कि अझै पनि हामी पुरानी शैलीमा छौँ कि के फरक पाउनुभयो यो समयमा?
अब यस्तो छ, शिक्षामा परिवर्तन त आएको छ, चेतनाको विकास भएको छ, साक्षरता प्रतिशत बढेको छ होइन। र एउटा ढङ्गले भन्दाखेरि हामी एक अर्थले अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्न सक्ने किसिमको पनि आँटका साथ अगाडि छौँ। अहिले खास गरी निजी क्षेत्रले त्यो आँट गरेको छ। तथापि तात्विक रूपमा हामीले जे प्राप्त गर्नुपर्ने हो, शिक्षाले जुन किसिमको परिवर्तन ल्याउनु पर्ने हो र जुन किसिमको अवसरहरू सिर्जना गर्नुपर्ने हो, अथवा यहाँबाट उत्पादित म्यान पावरले जुन किसिमले राष्ट्रको सेवा गर्नुपर्ने हो, त्यो क्रममा कहीँ कतै चाहिँ हामी चुकेका छौँ कि जस्तो पनि लाग्छ। अब यसो भनिरहँदा विषय के हो भने यहाँ उत्पादन भएको मान्छे यहीँ बस्ने अवसरहरू सिर्जना भएन। अब सिर्जना नभइसकेपछि त्यो त फ्लाइ हुने भयो, बाहिर जाने भयो। एकातर्फ हाम्रो चाहिने वर्किङ क्लास, जसलाई हामी श्रमिक भन्छौँ, श्रम गर्ने मान्छेहरू, उनीहरू पनि बाहिर गइरहेका छन्। पढे लेखेका मान्छेहरूलाई यहाँ अवसर भएन, उनीहरू पनि बाहिर गइरहेका छन्। त्यस कारणले गर्दाखेरि एक्ज्याक्टली शिक्षाले हामीलाई के दियो, कुन ट्र्याकमा लान चाह्यो। आज हामी युरोप अमेरिकाको कुरा गर्छौँ, डेभलप कन्ट्रीहरूको कुरा गर्छौँ, त्यसको तुलनामा साँच्चीकै हामी के बन्यौँ भन्ने कुराको चाहिँ ठ्याक्कै देखिने गरी देखाउन सक्ने ह्युमन क्यापिटल चाहिँ अहिले हामीले यहाँ होल्ड गर्न सकेका छैनौँ। त्यो पनि हाम्रो एउटा कमजोरी होला, समग्र शिक्षाको कमजोरी होला।
शिक्षा क्षेत्रको एउटा समस्या नै भनौँ यसलाई अहिले।
समस्या हो, किनभने रोजगारीका अवसरहरू छैनन्। देश चाहिँ धेरै लामो समयदेखि द्वन्द्वमा पर्यो, राजनैतिक अस्थिरतामा पर्यो। त्यस कारणले एकदमै राम्रो क्रिम म्यान पावर पनि हामीलाई छोडेर जाने, यतातिर चाहिँ नि श्रम भएको जसले साँच्चीकै काम गर्न सक्थ्यो, साँच्चीकै यो राष्ट्र निर्माणमा अभियानमा लाग्न सक्थ्यो, त्यो मान्छे पनि हामीसँग बसेन। भनेपछि अब हामीले दिइरहेको शिक्षा, राज्यले परिकल्पना गरेको शिक्षाले राष्ट्रकै सेवा गर्ने बाटो चाहिँ खन्यो कि खनेन भन्ने कुरा चाहिँ फेरि अहम प्रश्न छ।
अर्कोतर्फ यो विदेश जाने चाहिँ एउटा ट्रेन्ड जस्तो पनि देखिएको छ।
अवसरको कारणले हो, अवसर नभएर हो। जस्तो
अवसर हुँदै नभएको पनि होइन, कतिपय बाहिरका व्यक्तिहरू आएर यहाँ चाहिँ राम्रो पर्फर्मेन्स देखाइरहेछन् उनीहरूले होइन, उनीहरूले राम्रो एउटा इस्टाब्लिस भएको पनि तथ्याङ्क छ। तर पछिल्लो समय यो विदेश जाने चाहिँ एक त तपाईँले भने जस्तै अवसर नहुन सक्छ, तर अर्कोतर्फ चाहिँ एउटा ट्रेन्ड नै चलेको छ। +2 पास गरेपछि उनीहरूको सोचाइ नै के हुन्छ, अब्रोड।
विदेश जाने। अनि यसको कारण छ, हामीले यो पछिल्लो 20 वर्षलाई एकचोटि फर्केर हेऱ्यौँ भने के छ भन्दाखेरि देश राजनीतिक अस्थिरतामा थियो, द्वन्द्व थियो, सुरक्षाको दृष्टिकोणले, उसको करियर डेभलपमेन्टको हिसाबले हरेक मान्छेले त समृद्धि चाहन्छ नि, आफ्नो जीवन, आफ्नो परिवार आफूलाई राम्रो बनाउन चाहन्छ।
त्यो अवस्था चाहिँ देशमा सिर्जना हुन सकेन। भनौँ न, हामीसँग चाहिँ 18 घन्टाको लोड सेडिङ थियो, बाटाघाटाको स्थिति के छ, यहाँको अभावै अभावमा मान्छेहरू रहे र अलिक परतिर चाहिँ राम्रो सुन्दर चिजहरू देख्दा स्वाभाविक रूपमा त्यो मानवीय स्वभाव नै हो त्यतातिर जाने। तर के हो भने मान्छेलाई आश्वस्त पार्ने परिस्थिति पनि निर्माण भएन के। तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँहरूको लागि हामी अवसर सिर्जना गर्छौँ, नभएको होइन, हामीसँग लाखौँ मान्छेलाई अवसर दिन सक्ने सम्भावनाहरूका क्षेत्रहरू पनि छन्, तर त्यहाँ हामीले मोटिभेट गर्न सकेनौँ। अब मोटिभेट गर्न नसकेपछि त डेफिनेटली त्यो डाइभर्ट हुन्छ नि। त्यस कारणले मेरो जिस्ट के हो भने एजुकेसन हामीले यसरी डेभलप गर्नु पर्यो अथवा एउटा खालको एजुकेसनमा ट्र्याक डेभलप गर्नु पर्यो जसले हामीलाई चाहिने मानव स्रोत साधन होइन, संसाधनको चाहिँ जुन विषय छ त्यो हामीलाई चाहिने यहाँ बसोस्। अब हामीलाई नचाहिने उब्रिएको हुन्छ नि, पुगेर उब्रिएको, त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा एकदमै उच्च मूल्यमा होइन, हाम्रा मान्छेहरू गएर एकदम राम्रो काम पाउने, लिडिङ रोल पाउने अवस्थामा पुर्याउनुपर्छ र त्यसको लागि क्वालिटी एजुकेसन नै हो। त्यो क्वालिटी एजुकेसनको निम्ति प्राइभेटले केही प्रयत्न गरेको छ, अब गभर्मेन्टले पनि आह्वान गरेको छ, विषय त आएको छ, तर अब त्यो कार्यान्वयन हुन बाँकी छ।
अथवा हामीले यस्तो पनि भन्न सक्छौँ कि हाम्रो शिक्षा जीवन उपयोगी भन्दा प्रमाणपत्रधारी भयो भन्न सक्छौँ।
मजाले मजाले सक्छौँ हामी। तपाईँलाई म उदाहरण दिउँ, हाम्रो देशमा शिक्षाका क्याम्पसहरू बढी छन् अनि हामीलाई चाहिने शिक्षक चाहिँ कति हो त? हरेक तपाईँ जिल्लामा जानु भने शिक्षाका क्याम्पसहरू छन्, म्यानेजमेन्टका चाहिने क्याम्पसहरू छन् होइन, व्यवस्थापन विषय पढाउने, अनि ती मान्छे कहाँ खपत हुन्छन् त? हामीलाई चाहिने म्यान पावर कुन सेक्टरमा कति हो र त्यो अनुसारको डिजाइन गरेर हामीले कलेजहरू इस्टाब्लिस गर्ने, त्योभन्दा बढी भएको म्यान पावर हामी अन्तर्राष्ट्रिय बजारमा चाहिँ पठाउँछौँ भन्ने सोच राख्ने हो भनेदेखि चाहिँ गजबै हुन्थ्यो। तर अहिले चाहिँ के हो भने वास्तवमा भन्यो भने सर्टिफिकेट मुखी नै हामी भइराखेका छौँ, प्रमाणपत्र धेरैसँग भयो, अवसर र कामहरू थोरैसँग भयो।
हजुर, हामीले अथवा प्राविधिक शिक्षा दिन नसकेका हौँ।
हो, हामीले कक्षा 8 पछि नै बाटो छुट्याइदिनुपर्छ, प्राविधिकमा जाने हो कि जनरलमा जाने हो कि केमा जाने हो भन्ने कुराको बाटो छुट्याइदिनुपर्छ। सबै मान्छेले डिग्री गर्नु जरुरी छैन। यो मुलुकमा के भयो भन्दाखेरि पढ्नुको अर्थ डिग्री गर्नु, पढ्नुको अर्थ सर्टिफिकेट लिनु, यस्तो खालको भयो होइन। बाहिरतिर चाहिँ के हुन्छ भने एउटा सर्टेन लेभल पछाडि चाहिँ उनको चोइसमा छोडिन्छ र श्रम बजारमा जाने श्रम बजार जान्छन्, अथवा प्राविधिकमा जाने प्राविधिकमा जान्छन्, अन्य क्षेत्रमा जानेहरू त्यही ढङ्गले विकास हुन्छ। अब हामीले त्यो किसिमको सोच डेभलप गर्न सकेका छैनौँ। तपाईँ आज चाहिँ एकदमै दूरदराजमा बस्ने मान्छेलाई पनि डिग्री गर्नु परेको छ, एकदमै सिटीमा बस्ने मान्छेलाई पनि डिग्री गर्नु परेको छ, सबैसँग डिग्री छ, सिप छैन, काम छैन।
धेरै पर पनि जानु पर्दैन, हामी हाम्रा नजिकका उदाहरण पनि हेर्न सक्छौँ। सायद अभिभावकले पनि स्कुल आएर मेरो विद्यार्थीले कति पढ्यो उसले होइन, कहाँ के गर्ने, उसलाई चाहिँ कस्तो भनेदेखि भोलि यो प्राविधिक शिक्षातिर पठाउने भन्दा नि डक्टर, पाइलट, इन्जिनियर सोचाइ नै त्यो मात्र हुन्छ।
होइन, यस्तो छ, अभिभावकले अहिले हामीले हेर्दाखेरि के देख्छौँ भने अभिभावकको चाहना मेरो बच्चाको सर्टिफिकेटमा ए आयो कि आएन, ए प्लस आयो कि आएन, एकदमै राम्रो गर्यो कि गरेन, मेरो बच्चाले के सिक्यो, उसको सिकाइबाट उसले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ कि सक्दैन, ऊ जीवनमा प्रगति गर्न सक्छ कि सक्दैन, ऊ आफै उभिन सक्छ कि सक्दैन, होइन।
ए प्लस।
हाम्रो दुईवटा कुराहरू छ, एउटा चाहिँ सर्टिफिकेट लिने, अर्को चाहिँ जागिर खाने। यो उद्यमशीलताको विकास गरेर एउटा विद्यार्थीले एउटा डिग्री पढिरहेको तपाईँले चाहिँ 10 मान्छेलाई सोध्नुभयो भने एउटाले बल्ल बल्ल मुस्किलले भन्ला म रोजगारीको अवसरहरू सिर्जना गर्छु, बाँकी सबैले म जागिर खान्छु भन्छ। जागिरे मानसिकताबाट र सर्टिफिकेटको मानसिकताबाट हामी अगाडि बढ्यौँ भने हामी कहाँ पुग्छौँ र?
सायद जबसम्म यो मानसिकताबाट हामी बाहिर निस्किन सक्दैनौँ तबसम्म।
पुग्दैन, हाम्रो प्रोग्रेस हुँदैन,
यति लामो समयदेखि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, धेरै अप्ठ्यारो पनि आयो होला नि त्यतिखेर। प्राइभेट स्कुल चलाउनु भनेको त सायद मुस्किलै थियो होला आजभन्दा 20 वर्ष अगाडि, किनभने चरको शुल्क लिने भन्ने आरोप पनि उत्तिकै लाग्थ्यो होइन।
एकदमै गाह्रो हो,
त्यसमाथि धेरै अब शिक्षकहरू पाउन पनि गाह्रो पर्थ्यो।
पाउन पनि गाह्रो थियो।
कसरी म्यानेज गर्नुभयो?
अब यसो छ, प्राइभेट सेक्टरको जन्म कसरी भयो भने शिक्षा सरकारले एक्लै गर्न सक्दैन भन्ने कुरा जब सरकारले बुझिसकेपछि प्राइभेटलाई आह्वान गर्यो। प्राइभेटलाई आह्वान गरेपछि प्राइभेट सेक्टरमा एजुकेसनमा काम गर्न इन्ट्रेस्ट राखेका मान्छेहरू आए। एउटा सामान्य कानुन, एउटा सामान्य नीतिका आधारमा यो संस्थाहरू स्थापित भए। हुँदै जाँदा अहिले एउटा ठुलो सेक्टरको रूपमा विकास भएको छ र त्यसले चाहिँ ठुलो सर्भिस पनि दिइराखेको छ।
अब विगतलाई सम्झेर हेर्दाखेरि त निकै कहाली लाग्दो अवस्था छ। हुन त चुनौतीहरू अहिले पनि छन्, तर सूचना प्रविधि यो विकास क्रमले धेरै अहिले टिचिङ लर्निङ एक्टिभिटी सजिलो भएको छ। हिजो एउटा विद्यार्थीलाई बुझाउनका निम्ति धेरै प्रयत्न गर्नुपर्थ्यो, शिक्षकले धेरै मेहनत गर्नुपर्थ्यो। मेहनत आज पनि गर्नुपर्छ, तर आज उसँग पहुँच छ, प्रविधि छ, उसले तुरुन्त चाहिँ ती विषयहरू पाउन सक्छ। त्यस कारणले गर्दाखेरि हिजोको दिन चाहिँ चुनौतीपूर्ण थियो, विद्यार्थी स्वयं पनि मेहनती थिए र एउटा खालको चाहिँ के भने पढ्नै पर्छ है भन्ने भावना थियो। अब अहिले चाहिँ अभिभावकको चाहनामा पढ्नुपर्छ, अभिभावकका निम्ति पढ्नुपर्छ होइन, अभिभावक चाहिँ वरि हुनुपर्ने अवस्थामा परिणत भएको छ।
मैले के गर्ने भन्दा पनि मेरो बुवा आमाले के भन्नुहुन्छ भन्ने।
के भन्नुहुन्छ भन्नेबाट गइराखेको छ।
तपाईँले त्यतिखेर स्कुल सञ्चालन गर्दा बालक अथवा बालिका भनौँ न, महिला र पुरुषमा सङ्ख्या धेरै बालकै थियो होला
हजुर, अहिले त अब बराबर छ, त्यस्तो केही छैन।
अहिले बराबर छ। त्यतिखेर कस्तो मानसिकता
अनि यस्तो थियो, मैले जतिखेर स्कुल चलाउँथेँ अथवा 40 या 50को दशकको एजुकेसन, प्राइभेट एजुकेसनको कुरा गर्दाखेरि अलिकति हुने खाने परिवारले छोराछोरीलाई बोर्डिङ हाल्ने चलन थियो। अहिले चाहिँ सबै खालका मान्छेहरूले बोर्डिङमा पढाउनुहुन्छ, स्कुलमा पढाउनुहुन्छ, इङ्ग्लिस मिडियम स्कुलमा।
छोराछोरीलाई भन्दा पनि विशेष गरी छोरालाई बोर्डिङ, छोरीलाई स्कुल, त्यो एउटा
त्यो ताका चाहिँ छोरालाई चाहिँ प्राइभेट स्कुल पठाउने अथवा छोरालाई चाहिँ राम्रो स्कुल पठाउँ भन्ने मानसिकता थियो, अहिले छैन।
अहिले छैन। त्यो अहिले यहाँ मात्र नभएको हो कि ग्रामीण क्षेत्रमा
होइन, अब करिब करिब सबै ठाउँमा अब चाहिँ छोराछोरी समान। अब नयाँ जेनेरेसन आयो नि, हामीले 50कै दशकको कुरा गर्ने हो भने त अब धेरै वर्ष भयो नि त्यो त, अहिले त 25 वर्ष भनेपछि नयाँ प्यारेन्ट्सहरू भए, नयाँ जेनेरेसन चाहिँ अभिभावक बनिरहेको अवस्था छ। त्यस कारणले धेरै परिवर्तन आइसकेको छ।
विद्यार्थीको भावना बुझेर पढाउने भन्दा पनि हामी चाहिँ त्यही एकाडेमिक क्वालिफिकेसनकै लागि, त्यो चाहिँ सर्टिफिकेट हात पार्नकै लागि चाहिँ पढाइ लाद्छौँ बोर्डिङ स्कुलमा भनेर भन्ने गरिन्छ, यस्तो आरोप लाग्ने गर्छ।
होइन, त्यो गलत हो। एकदमै सृजनात्मक रचनात्मक ढङ्गले पढाउने चाहिँ बोर्डिङ स्कुल हो, कण्ठ गर्नुपर्ने घोक्नुपर्ने चाहिँ सरकारी स्कुल हो। किन भन्नुहुन्छ भने मानसिकता के छ भने सामुदायिक विद्यालयमा खास गरी चाहिँ सुरुदेखिको ट्रेन्ड नै सरकारी सेवामा जानुपर्छ, लोकसेवा पढ्नुपर्छ होइन, विभिन्न चाहिँ आयोगहरू खुल्छन् त्यसमा जानुपर्छ, सरकारी सेवामा जानुपर्छ, सरकारी सेवामा जानुपर्छ भन्ने किसिमको भावना त्यहाँ छ। त्यसो भएको हुनाले सुरुदेखि नै कण्ठ गर्नुपर्ने। लोकसेवा आयोग पास गर्न त तपाईँको चाहिँ पुलको लम्बाइ, हिमालको उचाइ होइन, विभिन्न चाहिँ मान्छेका चाहिँ जन्ममितिदेखि उनका जन्मकुण्डली कण्ठ गर्नु पऱ्यो नि त। कण्ठ गरेर घोकेर अधिकृत बन्ने हो, घोकेर पास गर्ने हो। रचनात्मक सृजनशीलता देखाएर, इनोभेसन देखाएर पास गर्ने त हाम्रो त्यो किसिमको आयोगहरू कहीँ पनि बनाएको छैन। अब प्राइभेट स्कुलले के भने प्र्याक्टिकल गर्छ, अलिकति सृजनशील हुन्छ, क्रिएटिभ हुन्छ, त्यस कारणले उनीहरू अलि बढी एन्टरप्रेनर बन्छन्, उनीहरू चाहिँ सर्भिस प्रोभाइडर बन्छन् भोलि गएर। प्राइभेटमा पढ्ने धेरैजसो विद्यार्थीहरू चाहिँ आज चाहिँ उद्यमशीलतामा छन्, उनीहरू रोजगारीको अवसरहरू सिर्जना गर्छन्।
त्यसो भए सरकारी पढ्नेले नपाएको हो त रोजगारी?
त्यस्तो होइन। अब कस्तो भन्दाखेरि चाहिँ सरकारी विद्यालयमा पढ्ने चाहिँ उद्यमशीलता भन्न खोजेको होइन, तर एउटा ट्रेन्ड के छ भने सामुदायिक विद्यालयमा पढ्नुको मतलब चाहिँ नि भोलि सरकारी सेवामा जानु हो, प्राइभेटमा पढ्नुको मतलब चाहिँ के हो भने भोलि चाहिँ नि अवसरहरू सिर्जना गर्नु हो भन्ने बुझिन्छ। अहिले तर पछिल्लो दशकको कुरा गर्ने हो भने, हामीले यो 10 वर्षको कुरा गर्ने हो भने प्राइभेट सेक्टरका स्टुडेन्टहरू पनि धेरैजसो अहिले सरकारी सेवामा जान थालेका छन्।
तर विदेश जानेमा पनि प्राइभेट सेक्टरकै स्टुडेन्ट धेरै होलान् सायद।
आजभन्दा 10 वर्ष अगाडि थियो, ठुलो मास थियो, किनभने एकदमै द्वन्द्व थियो, छोराछोरीलाई जोगाउनका लागि पनि अभिभावकले विदेश पठाउन चाहन्थे। अब अहिले त्यस्तो छैन। अहिले त तपाईँलाई म उदाहरणको लागि भन्न चाहन्छु, नेपालको ब्याङ्किङ सेक्टर हेर्नुहोस्, 85% प्राइभेटबाट प्रडक्ट भएका मान्छेहरूले धानिरहेछ। एयरलाइन्स हेर्नुहोस्, होटेल्सहरूमा हेर्नुहोस्, टुरिज्म सेक्टर हेर्नुहोस्, यो मिडियामा पनि अहिले तपाईँले दोस्रो जेनेरेसनको मान्छे हेर्नुहुन्छ भने अधिकांश प्राइभेटबाट प्रडक्ट भएका मान्छेहरू आइरहेका छन्।
त्यसो भए कि सरकारले लगानी गरेको खेरै गएको हो त?
सामुदायिक शिक्षा खेर गएको त होइन, तर सामुदायिक शिक्षालाई माथि उकास्नका निम्ति ध्यान जति पुग्नुपर्ने हो, व्यवहारमा हेर्दाखेरि बाहिर चाहिँ नि त एकदम ध्यान पुगेको जस्तो होइन। अब के भन्दा मिडियाबाट हेर्दाखेरि, सरकारले बोल्दाखेरि, शिक्षाका मान्छेले बोल्दा चाहिँ एकदमै गजबै सामुदायिक शिक्षालाई भयङ्कर राम्रो बनाउने जस्तो देखिन्छ, तर व्यवहारमा त्यस्तो छैन। बहुत सीमित मान्छेहरूले त्यहाँबाट अवसर पाइरहेका छन्। तपाईँले झन्डै यसपल्ट चाहिँ 4.75 लाख विद्यार्थीले एसईको परीक्षा दिए, त्यसमध्येमा तपाईँले भोलि पास पर्सेन्टेजको हेर्नुहुन्छ भने 80% चाहिँ भन्दा एबोभ चाहिँ प्राइभेटको हुन्छ, 20% बिलो नै हुन्छ कम्युनिटी स्कुलको।
सामुदायिक विद्यालयको यस्तो अवस्था के कारण भएको हुनसक्छ तपाईँको विचारमा?
उत्तरदायित्व जिम्मेवारी वहन नगरेर।
शिक्षकको गल्ती कि अभिभावक,
म शिक्षकलाई गल्ती भन्न चाहन्न, किनभने त्यहाँ पठाइएको बजेट जति छ नि, सामुदायिक शिक्षामा जति बजेट छुट्याइएको छ त्यो बजेटको 90-92% त तपाईँको शिक्षकको तलब भत्तामै खर्च हुन्छ। 7-8% चाहिँ नि पैसाले कसरी डेभलपमेन्ट हुनसक्छ? हामी प्राइभेट सेक्टरका मान्छेहरूले चाहिँ लगानीका आधारमा, उनीहरूलाई दिएका सुविधाका आधारमा, विद्यार्थीको कक्षा कोठामा गरिएका अभ्यासका आधारमा हामीले शुल्कहरू लिन्छौँ। त्यो शुल्क चाहिँ डेभलपमेन्टमा बढी खर्च हुन्छ। अफकोर्स त्यसको झन्डै 60% हाम्रो चाहिँ 60%भन्दा प्लस पनि छ। कतिपय इन्स्टिट्युसनको त 70-72% पनि जान्छ तलब भत्तामा। तथापि डेभलपमेन्ट कस्ट पनि छ प्राइभेटसँग। त्यस कारणले प्राइभेट चाहिँ अलिक उज्यालो देखिन्छ त्यहाँ लगानी भएका कारणले। कम्युनिटी स्कुलमा लगानी नै पुगेको छैन, त्यो उज्यालो देखिने सम्भावना रहेन।
अथवा प्राइभेट स्कुलमा चाहिँ व्यक्तिगत लगानी हुँदाखेरि चाहिँ मैले मेरो लगानी उठाउनुपर्छ भन्ने हिसाबले पनि जाने हो, जिम्मेवारी
हो, एकदम जिम्मेवारी, दायित्व हो, कर्तव्य। हामीले त एकजना विद्यार्थीलाई ढोकासम्म ल्याउनका निम्ति धेरै कसरत गर्नुपर्छ नि। हाम्रा शिक्षक कर्मचारीलाई हामीले तलब खुवाउनुपर्छ, हाम्रो विद्यालयको भाडादेखि लिएर त्यसको विकास खर्च हामीले जुटाउनुपर्छ। भनेदेखि त्यहाँ हामीले डेफिनेटली राम्रो काम गर्छौँ, मेहनत गर्छौँ। सरकारी स्कुल 10 बजी खोले हुन्छ त हामी त त्यो 10 बजी खुल्ने स्कुल 8 बजी खोल्छौँ, बिहानदेखि काम गर्छौँ। त्यसको व्यवस्थापकीय पक्ष एकदमै स्ट्रङ छ, त्यस कारणले पनि त्यो राम्रो भएको छ। र सामुदायिक शिक्षा राम्रो हुनसक्छ, त्यसको व्यवस्थापकीय पक्षलाई हामीले चाहिँ के भन्दाखेरि सुधार्नुपर्छ र
सबैतिरबाट जिम्मेवारी र उत्तरदायित्व लिनु पर्यो।
एकदमै हो उत्तरदायित्व लिनु पर्यो, जिम्मेवारी लिनु पर्यो, वास्तवमा त्यसलाई चाहिँ माया गर्नु पर्यो। माया पुगेको छैन।
त्यसो भए प्राइभेट स्कुललाई कतिपयले व्यापार पनि भन्छन्, यस्तो आरोप व्यवसाय।
व्यापार चाहिँ होइन, यो व्यवसाय हो, व्यवसाय हो, सेवामूलक व्यवसाय। डाक्टरले जसरी नारी छामेर चाहिँ पैसा लिन्छ होइन, एउटा डाक्टरको एमबिबिएस गरेको डक्टरको 250 रुपियाँ छ, त्यसमा ट्याक्स लाग्छ। एकदमै सिनियर सर्जन अथवा सिनियर चाहिँ कन्सल्ट्यान्ट फिजिसियनको 500 रुपियाँ छ, त्यसमा ट्याक्स लाग्छ। वकिलको पनि उनको प्र्याक्टिसका आधारमा सिनियरिटी अथवा चाहिँ ऊ अलिक वरिष्ठ भएपछि उसको छुट्टै रेट छ। त्यस्तै हामी प्राइभेटमा काम गर्नेहरूले पनि सेवा दिए बापत कति विशिष्टताको सेवा दिएको छ त्यति नै पैसा लिएको छ, कति कम सेवा दिएको छ त्यति नै कम पैसा छ। त्यस कारणले यो व्यवसाय हो, यो सेवामूलक व्यवसाय, यो व्यापार होइन, यो ट्रेड होइन।
अर्को अघि हामीले कुरा गरे जस्तै यो अहिले छात्र र छात्रमा भिन्नता छैन, फरक छैन। पछिल्लो तथ्याङ्क विभेद कम छ, हुँदै नभएको नभनौँ, सायद ग्रामीण क्षेत्रमा
विभेद कम छ, कम छ। अहिले पनि दूरदराजमा त हेर्नुहोस्, अहिले पनि हामी छाउपडीको कुरा गरौँ, बोक्सी प्रथाको कुरा गरौँ, महिला हिंसाको कुरा गर्ने हो भने त छ नि त, होइन? तपाईँ महिला हिंसाको विषय त समाजबाट हट्याएको छैन नि। हामी चाहिँ नि एउटा छोरीलाई विवाह गरेर दिँदाखेरि कन्यादान भन्छौँ, छोरी दान गर्ने चिज हो र? होइन नि। आज पनि विभेद त कानुनमा, नीतिमा, हिजो हाम्रो संस्कारमा, संस्कृतिमा, धर्ममा कहीँ न कहीँ त्यो छ। तर त्यसो भनिरहँदा पनि के हो भने चेतनाको स्तर बढेको छ। अहिले चाहिँ छोरा र छोरी समान, छोरी पनि एउटा ठुलो सम्पत्ति हो, छोरा सरहको भन्ने बुझिन्छ।
पछिल्लो 2-3 वर्षको तथ्याङ्क हेर्ने हो भने एसईई परीक्षामा छात्रभन्दा धेरै छात्राहरू सहभागी भएको छ, तर त्यसभन्दा माथि जाँदा चाहिँ कस्तो छ अवस्था?
आइरहेछ केही प्रतिशत। अब हेर्नुहोस्, साँच्चै के भन्ने हो भने हाम्रो उच्च शिक्षामा महिलाको विगतको ट्रेन्ड हेर्ने हो भने त कम छ उपस्थिति, तर अहिले बिस्तारै सबै क्षेत्रमा महिलाहरूको उपस्थिति बढिराखेको छ। अब सबभन्दा ठुलो कुरा के हो भने मान्छेले आफैले बुझ्नु पर्यो, फ्यामिली आफैले बुझ्नु पर्यो, प्यारेन्ट्स आफैले बुझ्नु पर्यो कि छोरा र छोरीको कुरा होइन। यो विचारभन्दा माथि उठेर हामीले सोच्यौँ भने डेफिनेटली अब देशमा राष्ट्रपति चाहिँ महिला हुने होइन, हिजो सभामुख महिला हुने, हिजो चाहिँ प्रधान न्यायाधीश महिला हुने, वर्ल्डका चाहिँ एकदमै विकसित राष्ट्रहरूमा महिलाले हाँकिरहने अनि यहाँ चाहिँ महिला पुरुष छोरी काम गर्न सक्दैन भन्ने सोच राख्नु त भएन नि।
प्रधान न्यायाधीश,
तर एटलिस्ट प्राइभेट स्कुलमा अहिले त्यो किसिमको घट्दो दरमा छ। अब स्वाभाविक रूपमा सामुदायिकमा त अब सबै खालका विद्यार्थीहरू एनरोलै छन् र अहिले चाहिँ प्यारेन्ट्सहरूमा प्राइभेटमा जसले पढाइरहनु भएको छ नि, हामीले पनि अनुभव गरिरहेछौँ, अहिले चाहिँ छोरीलाई पनि प्रायोरिटी दिनुभएको छ।
आज तपाईँ प्याप्सनको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
प्याप्सनले कस्तो भूमिका निर्वाह गरिरहेको छ शिक्षा क्षेत्रमा?
अब प्याप्सन भनेको एउटा सामुदायिक व्यावसायिक सङ्गठन हो। यसमा चाहिँ देशभरका विद्यालयहरू आबद्ध हुनुहुन्छ। हामी झन्डै अहिले 23 लाख विद्यार्थीहरू पढ्ने संस्थाहरूलाई हेर्छौँ। प्याप्सनले मूलत नीतिगत कुराहरू उठाउँछ र शिक्षाको गुणस्तर अभिवृद्धि, खास गरी विद्यार्थीको कक्षा कोठामा हुने सिकाइसँग प्याप्सन बढी जोड गर्दछ। हिजो एउटा परिस्थिति थियो, शिक्षामा ठुलो पुरा रूपान्तरण परिवर्तन आइसकेको छ। सबभन्दा माथि प्रिन्सिपल हुने, अनि भाइस प्रिन्सिपल हुने, अनि कोअर्डिनेटर हुने, अनि शिक्षक हुने, अनि गर्दै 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 जाँदा विद्यार्थी सबभन्दा तल हुन्थ्यो। लिडर बेस अर्गनाइजेसनको रूपमा स्कुल थियो। फेरि बिचमा के हो त भन्दाखेरि अलिक मोडर्नाइज हुँदै जाँदाखेरि, मैले अघि भनेको एकदमै ट्रेडिसनल कुरा हो, अलिक मोडर्नाइज हुँदै जाँदाखेरि चाहिँ बिचमा लिडर बस्यो, त्यसको चाहिँ वरिपरि चाहिँ अन्य सेक्टरहरू, प्यारेन्ट्स, विद्यार्थी यसरी यसरी रह्यो। तर अहिले के छ, आजको ग्लोबल कन्टेक्स्टमा म कुरा गर्दैछु, विद्यार्थी सेन्टरमा, त्यस पछाडि अरू स्टेक होल्डरहरू चाहिँ सर्कलको चाहिँ कुनामा बसेर चाहिँ विद्यार्थी केन्द्रित भएर काम गर्ने परिस्थिति निर्माण भएको छ। त्यस कारण शिक्षामा हिजोको त्यो परम्परागत ढङ्गबाट हामी माथि उठेर यहाँ आउने परिस्थितिमा हामी छौँ, होइन। प्याप्सनले यही चिज अहिले उठाइरहेको छ कि राष्ट्रको शिक्षामा गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ, गुणस्तर कसरी ल्याउन सकिन्छ, कसरी गरिखाने शिक्षा दिन सकिन्छ। शिक्षा आफैमा यस्तो कला हो, शिक्षाले यो मान्छेको जीवनलाई समृद्ध गर्ने सिप दिनपर्छ, संस्कार दिनपर्छ, ज्ञान दिनपर्छ। त्यसो भए हुनाले चाहिँ शिक्षा, अबको शिक्षा, अब आउने शिक्षा चाहिँ ग्लोबल कन्टेक्स्टमा हाम्रा विद्यार्थीहरू भोलि युरोप, अमेरिका, विश्वको कुनै कुनामा गएर पनि प्रतिस्पर्धी बन्न सक्ने हुनपर्छ भन्ने मूल अभिप्रायमा प्याप्सन काम गरिरहेछ।
भनेपछि प्याप्सन शिक्षक, अभिभावक, विद्यार्थी र राष्ट्रको लागि
राष्ट्रकै सबैको संस्था हो यो, साझा संस्था हो, साझा फोरम हो।
कतिवटा जिल्लामा छ प्याप्सन अहिले?
74 जिल्लामा छ र हामीसँग अहिले 5000 सदस्य हुनुहुन्छ। करिब 10,000को हाराहारीमा विद्यालय छन्, त्यसको आधा हिस्सा प्याप्सनसँग छ। अरू पनि संस्थाहरू क्रियाशील छन् र हामी सबभन्दा लार्जेस्ट अर्गनाइजेसन हो। मलाई लाग्छ सम्भवतः गैर सरकारी क्षेत्रको सबभन्दा ठुलो नेटवर्क भएको, देशैभरि नेटवर्क भएको संस्था प्याप्सन हो। उद्योग वाणिज्य महासङ्घ होला त्यस पछाडि, अथवा हाराहारीमा हामी छौँ।
अर्कोतर्फ के आरोप पनि लाग्ने गर्छ भने प्याप्सनले चाहिँ विशेष गरी स्कुल कलेजको स्कुलको ओनरहरूलाई चाहिँ उनीहरूको मुद्दा लिन्छ, तर उनीहरूसँग उनीहरूको माग धेरै गर्छन्, स्कुलहरूले माग धेरै गर्छन्, विभिन्न आन्दोलन विभिन्न कार्यक्रम राख्छन्, तर उनीहरूले आफूले पालना गर्नुपर्ने कतिपय नियम कानुनहरू चाहिँ कार्यान्वयन गरेको देखिँदैन भन्ने आरोप लाग्ने गर्छ।
हजुर, अनि स्वाभाविक छ, होइन, स्वाभाविक छ।
सहमत हुनुहुन्छ?
यहाँले जुन प्रश्न गर्नुभयो यो स्वाभाविक प्रश्न हो। पहिलो कुरा त हामीले प्याप्सनले लगानीकर्ताहरूको मुद्दालाई अलि बढी हेर्छ, स्वाभाविक छ, किनभने यो लगानीकर्ताहरूकै सङ्गठन हो। तर त्यसो भनिरहँदाखेरि हामीले के होइन भने हामीले अभिभावकलाई नहेर्ने, विद्यार्थीलाई नहेर्ने, शिक्षकलाई नहेर्ने, समाजलाई नहेर्ने, राष्ट्रलाई नहेर्ने होइन, होइन। त्यो समानान्तर ढङ्गले त्यो पनि विषय आउँछ। र अब विभिन्न किसिमका टिप्पणीहरू हुन्छन्। हाम्रा मुद्दा चाहिँ बढी उठे, अभिभावकका मुद्दा ओझेल परे, शुल्कका मुद्दामा अलि बढी क्रियाशील भए, पढाइ लेखाइका भएनन् भन्ने स्वाभाविक हो। अब यसको एउटा रिजन छ क्या, यसको कारण के छ भने हामीले लगभग 20% क्षेत्र ओगट्छौँ टोटल एजुकेसनको, स्कुल एजुकेसनको।
हामी 20% मात्र हो गर्छौँ।
हामी 20% जति ओगट्छौँ, त्यसमा 1-2% बढी पनि छ, मैले सरदर मात्रै भन्न खोजेको। त 80% सेक्टर क्षेत्र जो 80% क्षेत्र हो त्यो सामुदायिक क्षेत्र छ। त्यो सामुदायिक क्षेत्रमा जुन डेभलपमेन्ट हुन सकेन, जुन किसिमको काम हुन सकेन, जुन किसिमको विकास हुन सकेन, जुन किसिमको शैक्षिक उपलब्धि हासिल हुन सकेन, अब त्यसलाई ढाकछोप गर्नका निम्ति यो 20%तिर चाहिँ कोर्स बदलिएको छ कि कोर्सलाई डाइभर्ट गरिएको छ। अनि खालि प्राइभेट स्कुलको कुराहरू, खालि प्राइभेट स्कुल शुल्कको कुराहरू, खालि प्राइभेट स्कुलका मुद्दाहरू मिडियामा पनि तपाईँले कुनै पनि राष्ट्रिय मिडियादेखि लिएर चाहिँ स्थानीय मिडियामा पनि बढी चाहिँ प्राइभेटको कुरा सुन्नुहुन्छ। तर सामुदायिक विद्यालयको एउटा कक्षा कोठामा भइरहेको टिचिङ लर्निङ एक्टिभिटिजको कुरा, त्यहाँ इम्प्रुभ गर्ने कुरा, त्यसको चाहिँ त्यहाँ बाथरुम छैन, त्यहाँ टोयलेट छैन, त्यहाँ खानेपानीको व्यवस्था छैन, त्यसको काहीँ न्युज बन्दैन। न्युज के भन्छ, फलानु स्कुलले प्राइभेटमा यति पैसा लियो, होइन, यति शुल्क लियो, यसो गर्यो मात्रै आउँछ। खास हुनुपर्ने कुरा के हो भने 80% विद्यार्थी जहाँ पढ्छन् त्यो समुदायका बारेमा व्यापक चर्चा, होइन, छलफल, चिन्तन, त्यहाँका समस्याहरूको हामीले उठान गरिदिने हो भनेदेखि यहाँका मुद्दाहरू पनि बिस्तारै सेटल हुँदै जान्छन्। किनभने प्राइभेट सेक्टर राज्यलाई कम्प्लिमेन्ट गर्न आएको सेक्टर हो, सहयात्रा सहयोग गर्न आएको सेक्टर हो। जब यो कम्युनिटी सेक्टर, सामुदायिक क्षेत्र, सरकारी क्षेत्र बलियो र दर्बिलो हुन्छ नि, त्यति बेला यो कम्प्लिमेन्ट होइन, त्यति बेला कम्पिटिसनको हिसाबले आउँछ, प्रतिस्पर्धी बन्छ। त्यो बेलामा चोइस निर्माण हुन्छ, कहाँ जाने त? सामुदायिक पनि एकदम अच्छा छ, प्राइभेट पनि एकदम अच्छा छ। त्यो बेला प्यारेन्ट्सले औ म प्राइभेटमै पढाउँछु, म सामुदायिकमै पढाउँछु भन्ने किसिमको स्थिति आउँछ। त्यो बेलामा न शुल्कको कुरा उठ्छ, न अन्य किसिमका मुद्दाहरू उठ्छन्। त्यो बेलामा उठ्ने एउटा मात्रै मुद्दा हुन्छ, त्यो सिकाइ, सिकाइ उपलब्धि। विद्यार्थीले के सिक्यो, शिक्षाको चाहिने करिकुलममा के फरक ल्याउने, आज प्रविधिमा के कुरा जोड्ने, विश्व बजारमा के भइरहेको छ, अमेरिकाले शिक्षामा के गर्यो, युरोपले के गर्यो भन्ने विषयमा छलफल सुरु हुन्छ। अब अहिले त मुद्दा के छ, प्राइभेट स्कुलको मुद्दाको कुरा गर्नुहुन्छ भने शुल्कको मुद्दा उठ्छ, कम्युनिटी स्कुलको कुरा गर्नुहुन्छ भने पढाइ भएन भन्ने मुद्दा उठ्छ, त्यहाँ कामै भएन भन्ने मुद्दा।
भनेपछि प्राइभेट स्कुललाई चाहिँ सबैले पेल्नै खोजे त।
पेल्न खोज्या छ, यसको क्रक्स नबुझ्या हो, यसको चाहिँ यसको मूल मर्म नबुझ्या हो। खास हामी कम्प्लिमेन्ट गर्ने हो भने राज्यलाई सहयोग गरेको। आज हामीले
प्याप्सनको पनि त केही नराम्रो पक्षहरू होला नि त।
प्याप्सन आफैमा सङ्गठनको कुनै नराम्रो पक्ष छैन। विद्यालयहरूभित्रका समस्याहरू, विकृतिहरू, विसङ्गतिहरू सबै क्षेत्रमा हुन्छन्, ती इस्युजहरू जोडेर प्याप्सनसँग आउने हुन्। हामीले अहिले निरन्तर उठाइरहेको मुद्दा के हो भने विद्यार्थीको सिकाइ केन्द्रित भएर कुरा गरौँ है, चाहे त्यो प्राइभेटमा होस् चाहे त्यो पब्लिकमा होस्, होइन, सिकाइलाई प्राथमिकतामा राखौँ, सिकाइलाई सेन्टरमा राखौँ, सिकाइ उपलब्धिलाई हेरौँ भन्नेमा अहिले हामी छौँ। र त्यो सिकाइ उपलब्धिमा तुलनात्मक रूपले प्राइभेट सेक्टर माथि छ, कम्युनिटी सेक्टर तल छ। अब कम्युनिटी सेक्टरलाई पनि माथि उठाउनुपर्छ भन्ने आवाज त हामीले पनि उठाइरहेछौँ,
सँगै जाउँ, कहिलेकाहीँ चाहिँ तपाईँहरूले यस्तो माग राख्नु न, हामी सबै सँगै एकै भएर जाउँ न भनेर यो सरकारसँग कुनै यस्तो माग राख्नु।
व्यापक भनेका छौँ। हामीले त के भनेका छौँ भने हामीलाई गाली गर्न छोड्नुहोस्, प्राइभेटलाई गाली नगर्नुहोस्, कम्युनिटी सेक्टर सुधारौँ। जब कम्युनिटी स्कुल्सहरू एकदमै राम्रो हुन्छन् त्यतिखेर प्राइभेटको पनि महत्त्व, त्यसले गरेको योगदान, त्यसले गरेको कन्ट्रिब्युसन चाहिँ देखिन्छ। उदाहरणको लागि यहाँलाई भन्न चाहन्छु, म 2011मा श्रीलङ्का गएको थिएँ, 15 दिन जति म त्यहाँ बसेँ, त्यहाँको धेरै ठाउँहरू घुमेँ, त्यहाँको एजुकेसन सिस्टम पनि मैले हेरेँ। त्यहाँ सामुदायिक शिक्षा एकदमै प्रारम्भिक बाल शिक्षादेखि लिएर उच्च शिक्षासम्म निःशुल्क छ। सँगसँगै त्यहाँ इन्टरनेसनल स्कुल, जसलाई हामी नेपालमा प्राइभेट स्कुल भन्छौँ, त्यहाँ इन्टरनेसनल स्कुल्सहरू पनि छन् जो प्राइभेट हुन्। त्यहाँ प्यारेन्ट्सको पहिल्यै फिक्स छ, चोइस छ, प्राइभेटमा जाने प्राइभेटमा जान्छन्, कम्युनिटीमा जाने कम्युनिटीमा जान्छन्। प्राइभेट सेक्टरले तिर्नुपर्ने ट्याक्स लगायतका सम्पूर्ण विषय तिर्छ, उनले वहन गर्नुपर्ने सामाजिक उत्तरदायित्व वहन गर्छ। सरकारले पनि प्राइभेटलाई चाहिँ रेगुलेसन गरेर एकदम मजाले चल्न दिएको चाहिँ अवस्था छ। अब नेपालमा त्यो छैन। नेपालमा त तपाईँले बिहान टेलिभिजन, रेडियो, पत्र पत्रिका, एफएम कहीँ ट्युन गर्नुभयो, हेर्नुभयो, खोल्नुभयो भने त्यहाँ चाहिँ बोर्डिङ स्कुललाई गाली गरेर समाचार छापिया हुन्छ।
हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यतिखेर पालो भएको छ विश्रामको। विश्रामपछि फेरि हामी शिक्षा विशेष सम्बोधन कार्यक्रममा उपस्थित हुने नै छौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। आज हामीसँग हुनुहुन्छ रेडियन्स रिडर्स एकाडेमीका फाउन्डर प्रिन्सिपल डि के ढुंगाना, साथै उहाँ एक्सप्रेस कलेजका फाउन्डर पनि हुनुहुन्छ, साथै उहाँ प्याप्सनका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई फेरि स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब कुरा गरौँ यो सरकारले सुरु गरेको भर्ना अभियानको।
हजुर,
गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकले सबैलाई अभिभावकत्व ग्रहण गर्दै भर्ना अभियानमा संलग्न हुन आह्वान गरेको छ। प्याप्सनको यसमा कस्तो भूमिका रहन्छ?
होइन, मन्त्रीज्यूले हामीलाई पनि मन्त्रालयमा बोलाउनु भएको थियो। हाम्रो प्याप्सनको तर्फबाट पनि कमिटमेन्ट भएको छ। हाम्रो अध्यक्षज्यू, म, हामी दुवैजना त्यहाँ थियौँ। अध्यक्षज्यूले विषयहरू राख्नु भएको छ र प्याप्सन चाहिँ नै सरकारले ल्याएको यो महाअभियानमा सपोर्ट गर्न तयार छ। किनभने लाखौँ बालबालिका अहिले विद्यालयको ढोकाभन्दा बाहिर छन्, तिनीहरू चाहिँ विद्यालयको ढोकामा आउनु पर्यो। सँगसँगै हाम्रो एउटा सुझाव पनि छ, विद्यार्थीहरू विद्यालयभित्र आएर मात्रै भएन, उनीहरू त्यहाँ टिकिराख्नु पर्यो, उनले पढ्ने सिक्ने अवसर सिर्जना गरिराख्नु पर्यो। विद्यार्थीहरू किन विद्यालयमा आएनन् भन्ने कुराको हामीसँग खोज गर्न जरुरी छ, हामीले त्यसका कारणहरू पत्ता लगाउनु जरुरी छ।
हामीले खोज गर्न आवश्यक छ कि? किनभने हामी सरकारी विद्यालयले त कति निःशुल्क पनि पढाइरहेछ नि त, विभिन्न कोटा निर्धारण गरेको छ, अहिले समावेशिता छ होइन, दलित विद्यार्थीको लागि छुट्टै सुविधा उपलब्ध छ होइन, तैपनि शिक्षामा हामीले तान्न अझ सकेका छैनौँ।
अनि निःशुल्क छ। अनि यस्तो छ नि, संविधानले नै के कुरा प्रदत्त गरेको छ भन्दाखेरि कक्षा 8 सम्मको आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनेछ। भनेपछि फ्री हो, माध्यमिक शिक्षा पनि निःशुल्क छ। तर त्यहाँ शिक्षा निःशुल्क मात्रै भएर भएन, त्यहाँ जाने विद्यार्थीहरूलाई चाहिने अरू सामग्रीहरू हुन्छन्, पाठ्यपुस्तक पनि सरकारले एउटा तहमा फ्री नै दिन्छ। तर त्यो सँगसँगै चाहिँ उनीहरूका लुगा, स्टेसनरी, अनि उनीहरू त्यहाँ जानुपर्ने, पढ्नका निम्ति उनीहरूले समय छुट्याउनु पर्ने। अहिले त हाम्रो त वास्तवमा भन्यो भने साना बालबालिकाहरू त घरमा काम गरेर बाबुआमालाई सहयोग गरेर अगाडि बढिराखेका छन्। एक खालको एक प्रकारले भन्यो भने बालश्रम त छ नि अहिले पनि, होइन? घरेलु काममा बच्चाहरूले सपोर्ट गरिरहेका छन्। ती मलाई घरमा नदेखिने बालश्रम छ, मलाई घरमा सहयोग गर्छ भन्ने हेतु पनि प्यारेन्ट्सहरूले चाहिँ स्कुलमा नपठाइरहेको एउटा दूरदराजको त्यो अवस्था हो।
नदेखिने बालश्रम भनौँ।
गरिबीका कारणले, अशिक्षाका कारणले, मान्छेहरूले चाहिँ शिक्षाको महत्त्व नबुझेका कारणले पनि छोराछोरीहरू पठाइरहेका छैनन्, बाध्यात्मक ढङ्गले पनि पठाएका छन्। उनीहरूसँग अवस्था मतलब चाहिँ स्थिति नै छैन, कसरी गर्ने, एउटा कपी किन्ने स्थिति छैन। त्यस कारण हामीले के भनेको छ भन्दा प्याप्सनले चाहिँ त्यस्तो अवस्थामा कहाँनिर कन्ट्रिब्युट गर्नुपर्ने हो त, हामीले कहाँ सहयोग गर्नुपर्ने हो, हामीले प्राय कम्युनिटी स्कुलको सपोर्टको निम्ति के गर्नुपर्ने हो, सरकारले हामीलाई भन्नु पर्यो, हामीलाई पत्याउनु पर्यो। यो सेक्टरले ठुलो कन्ट्रिब्युसन गरिरहेको छ। यसै पनि प्राइभेट सेक्टरले आफै 10% छात्रवृत्ति दिएको छ, हेर्नुहोस्। त्यो बाहेक पनि सामुदायिक शिक्षालाई राम्रो गर्नका निम्ति, माथि उठाउनका निम्ति प्याप्सन तयार छ, निजी विद्यालयहरू तयार छन्। त्यो आह्वान गर्नु पर्यो, गभर्मेन्टले हामीसँग सपोर्ट लिने किसिमको कुराहरू गर्नु पर्यो। अब अहिले त तपाईँहरूले बुझ्नु भएकै छ, गभर्मेन्टले सपोर्ट होइन गाली गर्ने मात्रै कुराहरू छ हामीसँग, होइन? खालि चाहिँ नि हामीलाई यो प्रफिट मेकिङ मात्रै गर्यो भन्ने कुराहरू छ। त्यो होइन, हामी हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामी आम विद्यार्थीहरूको हितको निम्ति काम गर्ने हो, नेपाली विद्यार्थीको निम्ति काम गर्ने
तपाईँले 10% छात्रवृत्ति दिँदा कस्ता विद्यार्थीलाई दिनुहुन्छ?
होइन। त्यहाँ फिक्स छ, त्यहाँ चाहिँ दलित, जनजाति, सीमान्तकृत विभिन्न चाहिँ कोटाहरू छ, त्यो आधारले हामीले छानेर दिने हो।
अथवा हामीले सरकारलाई सघाउनलाई जस्तो चाहिँ गरिबीको कारण शिक्षा क्षेत्रसम्म आइपुग्न जो सक्दैनन् उनीहरूलाई यो भर्ना अभियान चलिरहँदा उनीहरूलाई हाम्रो स्कुलतिर पनि तान्न सक्छौँ नि, होइन?
हजुर हजुर। अब यस्तो छ,
हामी त्यो दिनै पर्नेलाई कोटा दिउँ न, नत्र
होइन, हामी दिनै पर्दैन दिने हो। मैले अघि नै भने नि, सामुदायिक विद्यालयमा हो, सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरूको जो स्थिति हो, उनीहरूलाई हामीले चाहिँ नि अहिले जुन भर्ना अभियान हामीले चलाइरहँदाखेरि हामीले सामुदायिक विद्यालयमा नै पढ्न नसकिरहेका विद्यार्थी त डेफिनेटली प्राइभेटमा आउनै सक्दैनन्, हामीले छात्रवृत्ति दिए पनि सक्दैनन्।
तिर्न सक्नेले त यसै पनि तिरेर पढ्छ नि।
तर एउटा तह र तब्का जुन चाहिँ नि प्राइभेटमा आउन सक्छ, कम्तीमा हामीले छात्रवृत्ति दिँदा त्यो विद्यार्थीले अरू लजिस्टिकहरू, उसको स्टेसनरी लगायतका सामग्रीहरू, आउने जाने व्यवस्था, उसको खाजा पानीको व्यवस्था मिलाउन सक्छ। त्यो विद्यार्थीहरूले हामीले पढाइरहेका छौँ, लाखौँ विद्यार्थी पढाइरहेका छौँ। त्यस कारणले प्राइभेटले पनि गरेको छ। तर खास गरी अब कम्युनिटी स्कुलमा चाहिँ विद्यार्थीहरूको त्यहाँ टिक्ने आधारहरू कम छन्, प्यारेन्ट्सको गरिबी लगायतका अब कतिपय भौगोलिक परिस्थितिले पनि त्यो निर्माण गरेको छ। एकदमै टाढा टाढा स्कुलहरू छन्, डाँडा काँडा जानुपर्ने, खोलो तर्नुपर्ने।
प्याप्सन पनि त जान सकेको छैन नि अहिले ग्रामीण भेगमा,
हामी लगभग अब 77 जिल्लामा 74 जिल्लामा हाम्रो उपस्थिति छ र लगभग दूर होइन दूरदराजमा पनि छ, दूरदराजमा पनि छ।
तर सहर केन्द्रितै छैन।
आज एकदमै गाउँ गाउँमा विद्यालय छन् प्राइभेट स्कुल, नभए यत्रो सङ्ख्यामा उपस्थित हुने थिएन। यहाँले भनेको कुरा केही बढी सङ्ख्यामा सहर केन्द्रित होलान्, तर दूर दराजमा एकदमै विकट ठाउँमा पनि आज तपाईँले हुम्लामा, जुम्लामा, होइन, कालीकोटमा प्राइभेट स्कुल पाउनुहुन्छ। एकदमै दूरदराजमा प्राइभेट स्कुल छ।
प्याप्सन विस्तार हुँदैछ सबैतिर।
प्याप्सन शिक्षाको निम्ति काम गरिरहेको छ, देशको शिक्षा उत्थानका निम्ति लागिरहेको छ।
अर्कोतर्फ अहिले स्कुल लेभलको शिक्षा चाहिँ स्थानीय तहलाई नै जिम्मा दिनुपर्ने कुराहरू आइरहेको छ।
हजुर
त्यसै गरी हिजो मात्र काठमाडौँ महानगरपालिकाले कक्षा 8 को सर्टिफिकेटसहित वितरण गर्यो।
हजुर, हो हो हो।
यसलाई कुन रूपमा लिनु भएको छ?
अब यसो छ, संविधानले नै के भन्यो भने माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले हेर्ने भन्यो। 753वटा स्थानीय सरकारहरू छन्, 753 स्थानीय तहले अहिले कानुनहरू निर्माण गरिरहेको छ र शिक्षालाई व्यवस्थापन गर्ने कुरा गरिरहेको छ। तर यसमा हामीले एउटा कुरा चाहिँ शिक्षा मन्त्रीज्यू लगायत शिक्षामा काम गरिरहेका मान्छेहरू, शिक्षा विभाग, शिक्षा मन्त्रालयका अधिकारीहरूलाई पनि हामीले भनेका छौँ, बहसमा पनि विषय ल्याएका छौँ। 753वटा फरक फरक कानुन होइन, एउटा मोडल कानुन बन्नु पर्यो। राष्ट्रिय स्तरदेखि लिएर तपाईँको एकदमै तल स्थानीय तहसम्मको चेन अफ कमान्डमा रहने किसिमको विधि भएको कानुन निर्माण गर्नु पर्यो र स्थानीय सरकारले आफ्नो स्थानीयताको आधारमा स्थानीय पाठ्यपुस्तकहरू, स्थानीय संस्कार संस्कृति झल्किने किसिमका करिकुलममा इन्क्लुड गर्ने कुराहरूका निम्ति सजेसन गर्न सक्ने भयो। तर एज ए होल परीक्षा आफै गर्ने, इभ्यालुएसन आफै गर्ने, सर्टिफिकेसन आफै गर्ने कुराले शिक्षा चाहिँ भद्रगोल हुन्छ। यो स्थिति आउनु हुँदैन। अहिले चाहिँ रमाइलो लागेको छ सबलाई, ए हाम्रो शिक्षाको लागि हामी नै गर्ने हो, स्वास्थ्यको काम हामी नै गर्ने हो, सिंहदरबारको कानुन त अब हाम्रो घरमै आयो, यस्तो लागिरहेको छ। यस्तो हुँदैन। डेफिनेटली म्यानेजमेन्टको पार्ट स्थानीय सरकारले नै हेर्ने हो। नीतिगत र कानुनी पार्ट भनेको नेसनल फ्रेमवर्कमा हुनुपर्छ। राष्ट्रले शिक्षाको एउटा मापदण्ड बनाउनुपर्छ, उहाँहरूले हेर्ने हो, डे टु डे मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, सपोर्ट गर्ने, होइन, फेसिलिटी दिने, त्यो काम उहाँहरूको हो।
अथवा उनीहरूले चाहिँ वाचडगको रूपमा रहनु पर्यो।
तर नीति छ नि नीति, त्यो नीति चाहिँ केन्द्रीय स्तरबाट नै देशभरिलाई समान किसिमको यो हुन्छ। यसको मतलब मैले यो भनिनँ आज इलामको विद्यार्थीले अलैँची र चिया पढ्ला, एउटा विषय प्राविधिक विषय अथवा एउटा अप्सनल सब्जेक्ट, होइन, अथवा त्यहाँ स्थानीयको आधारमा अनिवार्य पनि बन्ला। जुम्ला हुम्ला डोल्पा मुगुको विद्यार्थीले यार्सा पढ्ला, जडीबुटी पढ्ला, होइन, 2 नम्बर प्रदेशका तराईका विद्यार्थीहरूले धान खेतीको बारेमा पढ्लान्, आँप खेतीको बारेमा पढ्लान्, त्यो स्थानीयताको कुरा भयो। तर समग्रतामा के हुनु पर्यो भने अलैँची पढेको विद्यार्थी र धान पढेको विद्यार्थी या यार्सा पढेको विद्यार्थीको सर्टिफिकेट बिचमा म्याच त हुनु पर्यो नि। कोर करिकुलम चाहिँ नि नेसनल फ्रेमवर्कमा हुनु पर्यो। लोकल करिकुलमको निम्ति लोकल बडीलाई, लोकल गभर्मेन्टलाई एक्टिभेट गर्नुपर्छ। तर त्यसको सुपरभिजन, मोनिटरिङ र सर्टिफिकेसन, जो हामीले सर्टिफिकेट दिन्छौँ त्यसको मापन गर्ने, इभ्यालुएसन गर्ने विधि चाहिँ देशभरि एउटै हुनुपर्छ।
अर्कोतर्फ एउटा कुरा हामी गुणस्तर गुणस्तर भनेर भनिरहन्छौँ, तर विद्यार्थीलाई गुणस्तर दिनको लागि गुणस्तरयुक्त टिचर भनौँ, कस्तो छ नेपालमा शिक्षकको अवस्था कस्तो छ?
अब हेर्नुहोस्, मैले धेरैवटा मिडियामा पनि बोलिसकेको छु। सबभन्दा पहिला शिक्षालाई सुधार गर्ने हो भने राम्रा शिक्षक ल्याउनु पर्यो। राम्रा शिक्षक को हुन् त भन्दाखेरि युनिभर्सिटीमा पढिरहेका राम्रा स्कलर्सहरू, जसले चाहिँ मेरिटमा एकदमै राम्रो गरेका हुन्छन्, तिनलाई चाहिँ अरू पेसा व्यवसायमा होइन, पहिला शिक्षणमा हामीले आकर्षण गर्नु पर्यो। थुप्रै मुलुकमा यस्तो उदाहरण छ, उहाँहरूले राम्रो राम्रो विद्यार्थीहरूलाई राम्रो पढ्ने मतलब चाहिँ गरिरहेका स्कलर्सहरूलाई चाहिँ टिचर बनाउनुहुन्छ। अब हामी कहाँ चाहिँ राम्रो गर्ने डाक्टर पढ्ने, अलि त्यस पछाडि गर्ने चाहिँ इन्जिनियर बन्ने, त्यस पछाडि गर्ने चाहिँ सिए बन्ने, त्यस पछाडि गर्ने लास्टमा एकदमै अन्तिमतिरको मान्छे टिचर बन्ने।
अनि केही नभएपछि टिचर बन्ने, तपाईँ पनि त्यस्तै भएर टिचर बन्नुभएको त होइन नि।
म त एभरेज स्टुडेन्ट हो, म टिचर कम, म म्यानेजर बढी हो। तर
भनेपछि शिक्षक चाहिँ अझ गुणस्तरीय आउनु पर्यो, शिक्षा गुणस्तर हुन शिक्षक गुणस्तरीय हुनु,
एकदमै एकदमै उसले भनौँ न, अहिले हामीले जे पाएको जुन मेन पावर हामीसँग छ उसलाई ट्रेनिङ दिने, उसलाई चाहिँ एकदमै तयार बनाउने एउटा पाटो हो। तर आउँदै राम्रो मान्छे आउनु पऱ्यो क्या,
तब मात्र शिक्षाको गुणस्तर सुध्रिन्छ।
तब मात्र शिक्षा राम्रो हुन्छ। भनौँ न युनिभर्सिटीको एउटा गोल्ड मेडलिस्ट छ, ऊ चाहिँ टिचिङमा आउन चाहँदैन। किन चाहँदैन? चाहमै भएन। तर त्यहीँ उता इन्डियामा हेर्नु न, त्यहाँ प्रोफेसरको तलब र एउटा चाहिँ सेक्सन अफिसरको तलब, त्यहाँ एउटा चाहिँ नि प्राइमेरी स्कुलको टिचरको तलब र उता सरकारी सेवामा सेक्सन अफिसरको तलब कम्पेरिटिभली हेर्नुहोस्, त्यहाँ डेफिनेटली टिचरलाई राम्रो छ, टिचरलाई सुविधा छ, टिचरको चाहिँ सेक्युरिटी छ, टिचरलाई सम्मान छ, अनि नै शिक्षा राम्रो हुन्छ। अब तपाईँले विद्यार्थी पनि चाहिँ के भन्दाखेरि क्रिम स्टुडेन्टहरू डाक्टर पढ्न कुद्ने, क्रिम स्टुडेन्टहरू चाहिँ तपाईँ इन्जिनियरिङ गर्न चाहने, एकदमै राम्रो मान्छे टिचर बन्न आओस्, एकदमै राम्रो मान्छे ब्याङ्कर बनोस्, एकदमै राम्रो मान्छे एन्टरप्रेनर बनोस्, एकदमै राम्रो मान्छेले चाहिँ पोलिटिक्समा आओस्, अनि न गजब राम्रो हुन्छ।
पहिलेदेखि म टिचर हुन्छु भन्ने स्टुडेन्ट कमै हुन्छ।
एकदम कम हुन्छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। एकचोटि सरलाई यो तपाईँको संस्था अरूभन्दा फरक केमा छ?
हजुर, मेरो संस्थाले, मेरो स्कुलले एक्टिभिटी बेसमा पढाउँछ। अघि पनि हामीले प्रसङ्ग जोडेका थियौँ। अब हामीले तिनवटा विषयलाई फोकस गरेको छौँ। एजुकेसन भन्छौँ नि, एजुकेसन के हो, क्वालिटी एजुकेसन के हो भन्दाखेरि एजुकेसनमा नलेज, स्किल र एटिट्युड। हामीले त्यसलाई चाहिँ भन्दाखेरि ज्ञान, सिप र संस्कार, यो तिनवटा कुराको कम्बिनेसन एकदमै बराबर प्यारलली सँगसँगै राखेर जो स्कुलमा एक्टिभिटिज गराइन्छ भनेदेखि त्यहाँबाट हुने प्रोडक्ट चाहिँ राम्रो हुन्छ, एजुकेटेड हुन्छ। शिक्षासँग यो तिनवटा कुराको अनन्याश्रित सम्बन्ध छ, संस्कारको पनि, सिपको पनि, ज्ञानको पनि। अब हामी हाम्रो परम्परागत हिसाबले हेर्ने भने हामी ज्ञानका लागि मात्रै बढी कुरा गरिरहेका छौँ, कुरा हुँदैन कि त। त्यो भनेको के हो, एउटा टेक्स्ट पढिसकेपछि त्यसको अन्तमा सोधिएका प्रश्नहरूको उत्तर मिलायो भने अथवा 3 घन्टाको परीक्षा लिइसकेपछि ती उत्तरहरू राम्रोसँग मिलायो भने त्यो जान्ने, उत्तरहरू कम मिलाउने नजान्ने, त्यस्तो होइन।
नत्र 3 घन्टाले निर्धारण गर्ने भयो होइन,
निर्धारण गरिराखेको छ त्यस्तो चिज होइन। त्यही कारण हामीले के बुझेका छौँ भन्दाखेरि हाम्रो विद्यार्थीमा ज्ञान, सिप र संस्कार बराबर हिसाबले आउनुपर्छ र त्यो दिन सकियो भने त्यहाँबाट उत्पादन भएको विद्यार्थीको मार्कसिटमा चाहिँ बी आए पनि सी आए पनि त्यो विद्यार्थी कामयाब हुन्छ, भोलि बजारमा गएर क्यापेबल छ, क्यापेबल हुन्छ र त्यसलाई भोलि बजारमा स्थापित गर्ने किसिमले जानुपर्छ भन्ने उद्देश्यका साथ रेडियन्ट रिडर्स एकाडेमीले चाहिँ विद्यार्थीहरूलाई एक्टिभिटी बेस्ड लर्निङ, हामी चाहिँ दिनभरि 8वटा पिरियड पढाउँदैनौँ, हाम्रो पढाउने शैली पनि फरक छ।
ऊ केही न केही कुरामा क्यापेबल छ।
हाम्रो दिनमा चाहिँ नि सानो कक्षाहरूमा हाम्रो दिनमा 2वटा विषय मात्रै पढाइ हुन्छ, त्यस पछाडि सबै एक्टिभिटी हुन्छ। प्राइमेरीमा पनि हामी 3 विषय मात्रै पढाउँछौँ, माथि पनि हामी 4 विषय मात्रै पढाउँछौँ। हाम्रो पढाउने पिरियड our पनि बढी छ होइन। हामीले चाहिँ के भन्छ 40 मिनटको साटो हामीले 60 मिनटको पिरियड गरेका छौँ। इन्टरेक्टिभ क्लास हुन्छ, बच्चा चाहिँ जति बहस गर्छ त्यति नै हुन्छ। हामीले चाहिँ सामान्य ढङ्गले चाहिँ यस नो टाइपमा आउने क्वेसनहरू सोधेर विद्यार्थीहरू उत्तर प्राप्त गऱ्यौँ भन्नु हुँदैन। क्रिटिकल थिङ्किङको विकास गर्नुपर्छ, त्यसको निम्ति बहस गर्ने अवसरहरू विद्यार्थीलाई क्लासरुममा दिनुपर्छ। त्यो अवसर रेडियन्ट स्कुलले क्रिएट गरेको छ र त्यो ढङ्गले हामीले अलिकति समुदायमा फरक किसिमको मान्छे उत्पादन गर्न सक्छौँ कि भन्ने हेतु काम गरिरहेका छौँ, तर हामी एक्लैले गर्न हुँदैन। त्यो बिस्तारै यो अहिले आवश्यकताको विषय बन्दैछ। प्राइभेट स्कुल्सहरूले यो कुराको अभ्यास सुरु गर्न थालिसकेका छन्। भोलिका दिनमा हामीले सामुदायिक शिक्षामा पनि त्यो जान्छ र समग्र शिक्षामा त्यो आइसकेपछि अभिभावकले पनि बुझ्नुहुन्छ कि ए सर्टिफिकेट मात्रै होइन, हाम्रो बच्चामा त ज्ञान, सिप र संस्कार तिनटै कुराहरू चाहिने रहेछ। यो बराबर भयो भने जब यो सबै कुरा लिएर आएको बच्चा चाहिँ गुणस्तरको बच्चा, क्वालिटी एजुकेसन पाएको बच्चा हुने रहेछ भन्ने बुझ्नुहुन्छ। हामी त्यही बुझाउन कोसिस गरिरहेछौँ।
यहाँसम्म आएर आफ्नो समय दिनुभयो त्यसको लागि धन्यवाद।
मलाई पनि अरनिको टेलिभिजनले जुन अवसर दियो यसको निम्ति धन्यवाद दिन चाहन्छु र खास गरी मिठो कुराकानी भयो सम्झनाजी, म यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डि के ढुंगाना। उहाँ रेडियन्ट रिडर्स एकाडेमी र अक्सब्रिज कलेजका फाउन्डर हुनुहुन्थ्यो, साथै उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो प्याप्सनको र उहाँसँग हामीले शिक्षा क्षेत्रका विभिन्न पाटाहरूका विषयमा कुराकानी गऱ्यौँ र उहाँको सुझाव लिने प्रयत्न गरेका छौँ। यस्तै गरी भोलि हामी पुनः अर्का व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।